बोलाएर जाँचेन, त्यसले गर्दाखेरि यो कटाइमा गयो, गर्भ लिन सकेन।
ओ दाजु पिक्चर तार्नु
गर्दैन।
यो के भयो त, यसको यो जुन चाहिँ कर्पस ल्युटियम यदि गर्भ रहेन भने 16औँ दिन सुक्न पर्ने थियो, सुकेन।
त्यो मासुमा देख्छ नि के देखिन्छ,
नसुकिसकेपछि यो ओभुलेसन भएर यो फोलिकुल चाहिँ झर्न सकेन। यता पनि पहिलेको कर्पस ल्युटियम ल्युटियल अवस्थामा रहिरहेछ। यो सेनुलाई ल्युटियल भनिन्छ होइन। यो प्रोग्रेस अवस्थामा दुईवटा कर्पस ल्युटियम छ, फोलिकुल यति मजाको छ, ओभुलेसन हुन सकेन, जसले गर्दाखेरि के भयो त,
रेकर्ड गर्न सक्छ।
बिहाउनु
गर्भ रहनै सकेन।
गर्भ सकेन।
अब यतातिर गएर हेर्दाखेरि यतातिर पनि फोलिकुल छ, हेर्नुहोस् ल, हेर्नुहोस् ल, हेर्नुहोस्, फोलिकुलर सिस्ट, मल्टिपल फोलिकुलहरू आउँदै गरे, तर यसलाई हर्मोनको कमीले गर्दाखेरि यो कर्पस ल्युटियम रिग्रेस भएन। रिग्रेस नभइसकेपछि यो ओभुलेसन हुन सकेन, जम्मै ओभरीभरि त्यहाँ भएका एउटाबाट अर्को, अर्कोबाट अर्को, अर्कोबाट अर्को, अर्कोबाट अर्को फोलिकुलहरू आउँदै गयो। आउँदै गएपछि ओभुलेसन हुन नसकेपछि बेलुन आकारको फोलिकुल ओभरी भयो। भनिसकेपछि यो यसलाई हामी के भन्ने रहेछौँ त, फोलिकुलर सिस्ट।
फोलिकुलर
ल हेर्नुहोस्, यो निम्फोमिनिया अथवा बुलर, यसले सधैँ राह खोजिरहने, आज पनि वहीँ गरेर गराएको छ, भोलि पनि वहीँ गरेर गराएको छ, ओभुलेसनै हुन सकेन।
मान्छेको केसमा हिस्टेरिया भन्ने।
हिस्टेरिया, यसलाई त हर्मोन कमीले हेर्नुहोस् त, यो जम्मै ओभरी त अरू जनावरको देख्नु पाउनुहुन्छ, जम्मै ओभरीभरि जम्मै फोलिकुल छ। म एउटा फोलिकुल मात्रै होइन, मल्टिपल फोलिकुलहरू हुँदै गए, ओभुलेसन हुन सकेन है। ओभुलेसन हुन नसक्नुको कारण के हो भन्दाखेरि यो कर्पस ल्युटियम सुकेन, यो नसुकिकन यो कर्टेक्स लिजन फुटेन, नफुटेपछि फोलिकुलर सिस्ट भइदियो। अब यसले त काम गरेन भनेर अर्को ओभरी पनि एक्टिभ भएर फोलिकुल त तयार गर्यो बिचरा, यत्रो कर्पस ल्युटियम यहाँ बसिरहेछ। अब यो बाजे यो कर्पस ल्युटियमलाई हटाइने बित्तिकै त्यो ओभुलेसन हुन्थ्यो। हातले फुट्टे पनि हटाइन सक्छु मैले, ल हेर्नुहोस्, हातले यसरी च्यापेर यसो गरेर अब कुनै केसा निडिल हाल्नुपर्छ, कुनै केसामा पर्दैन, यस्तो गरेर तँलाई यहाँ बस्छस् भनेर यसलाई चाहिँ घुर्मुन ठ्याउनुपर्छ।
हातले च्यापेर हुन्छ सर, फुटाइदिने, थाहा पाउनु पऱ्यो।
कारवाही गर्ने।
यसले
फुट्यो।
तलको फोलिकुल गइसक्यो, यो अझ निक्लिएको छैन, तलबाट गयो,
के भयो त गाई भैँसीको डाक्टर त्यस्तै त हो।
त्यो जाम हुन्छ नि, बस्ती जाम हुन्छ। त्यो पो पानीको फोका भएर पट्ट
भोलि।
भएन सर।
एकदम कडा छ। यो ल्याउनु त, यो निडलिङ गरेरै फाल्नुपर्ने अवस्थाको छ। यस्तो
यो त बाहिर छ त, निडलिङ गर्न सकिन्छ, भित्र भयो भने कसरी हुन्छ?
त्यो नकाट्ने त्यसले।
होइन, भित्रै गरिन्छ हामी निडलहरू छिलेर।
सक्नुहुन्छ उहाँ त नि,
त्यहाँ मासु नै छ त्यस्तो सिस्टै अनि।
ल हेर्नुहोस्, यस्तो कडा भएर बसिरहेको छ, यो धेरै वर्षको यस्तो कडा अवस्थामा बसिरहेको छ। कहाँबाट यो जनावर ब्याउने हुन्छ? ल हेर्नु,
हात काट्नु होला सर।
हेर्न त पऱ्यो नि तपाईँहरूले।
भित्र त गर्नुहुन्छ, बाहिर जाने।
भनेपछि
सगुन सरको हात।
निडिल हालेर छिलेरै फाल्न पर्ने कन्डिसन त्यसलाई छोडेको। अब यो हेर्नुहोस्, यो कर्पस ल्युटियम पनि सुक्दै सुकेन, यो फुट्टे आउँछ कि यो कर्पस ल्युटियम यो सुक्दै सुकेन। यता हेर्नुहोस्, फोलिकुल यत्रो भयो। यो फोलिकुल कस्तो हुन्छ त, पुरै पानीले भरिएको हुन्छ। ल हेर्नुहोस्, यत्रो पानी छ होइन, तर यो कर्पस ल्युटियम रही रही यो मासु हो, यो कर्पस ल्युटियम सुकेन। ल हेर्नुहोस्, देख्नुभयो, यो दुधको मुन्टा जस्तो हुन्छ कर्पस ल्युटियम। यो नसुकेपछि के भयो भन्दाखेरि अघिबाट ओभुलेसन भएको ठाउँ ढोका लागेको लागि भयो, जसले गर्दाखेरि ओभुलेसन हुन सकेन र फोलिकुलर सिस्ट भएर बस्यो। फोलिकुलर सिस्टमा कसरी पानीको फोका भएर बस्दो रहेछ ओभरी, मल्टिपल फोलिकुलहरू जम्मा हुँदै गए, ओभुलेसन हुन सकेन। यी यस्तो सुकेर सिस्टिक कन्डिसन आयो। यो धेरै समय भएर बिग्रेको, यो त्यत्तिकै फालेकै छैन। यो त हातले यसरी हामीले निचर्दाखेरि फुत्त जान्छ कि, अलिकति झट्टैको अवस्था निचर्दाखेरि गइहाल्छ।
यो त धेरै
धेरै कडा छ।
यो धेरै भएर बिग्रेरै अब आजित परेर चाहिँ बेचेको कटाइमा, बुलर अथवा निम्फोमिनिया भइसकेको।